व्यवसायीहरुले गैर-नागरिकताको मुद्दालाई सम्बोधन गर्नु आवश्यक। विदेशी कर्मचारीहरूको रिपब्लिकन फोरमले श्रम क्षेत्रमा समस्या समाधान गर्न सरकारलाई आग्रह गरेको छ। फोरमले यस विषयमा ध्यान आकर्षित गर्न श्रम, रोजगार र सामाजिक सुरक्षा मन्त्री शरदसिंह भण्डारीलाई ज्ञापन पत्र पनि पठाएको छ। मंगलबार फोरमले मन्त्रालयलाई बुझाइएको ज्ञापन पत्रबाट वार्षिक कम्तीमा 100 जना कामदार पठाउनु पर्ने आवश्यकता हटाउन महत्वपूर्ण योगदान पुर्याएकोमा अध्यक्ष धनलाल जागीको टोलीलाई धन्यवाद व्यक्त गरेको छ। यदि कुनै मुख्य शक्ति व्यवसायीले लगातार 2 वर्षसम्म 100 जना कामदारलाई वैदेशिक रोजगारमा पठाएको छैन भने वैदेशिक रोजगार ऐन अन्तर्गत उनीहरूको लाइसेन्स नवीकरण गरिने छैन। फोरमले नेपाल ऐनमा हालै गरिएको संशोधनलाई स्वीकार गर्दै यो प्रावधान हटाएको छ। फोरमले विदेश रोजगार क्षेत्रलाई सुव्यवस्थित र पर्यवेक्षण गर्न मन्त्री भण्डारीको महत्वपूर्ण योगदानलाई स्वीकार गरेको थियो। व्यवसायीहरूले भेदभावपूर्ण र अन्यायपूर्ण व्यवहार अन्त्य हुने र उनीहरू आफ्नो काममा बढी अनुकूल वातावरणमा केन्द्रित हुन सक्नेमा विश्वस्त रहेको बताएका छन्। यस सम्झौताका साथै फोरमले मन्त्री भण्डारीलाई वैदेशिक रोजगार सम्बन्धी 5 महत्वपूर्ण मुद्दालाई शीघ्र सम्बोधन गर्न आग्रह गरेको छ।